एसकेएम सरकारले त्यसै यो गरेको छैन कार्यक्रम, अघि त्यसै गरेको होइन। उहाँहरू पुरा दिमाग लगाएर, बुद्धि लगाएर, उहाँहरूको जो एडभाइजरी कमिटिजहरू छ, उहाँहरूको ब्याकएन्डमा जुन टिमहरू छ अघि, त्यो टिम यस्तो स्ट्रङ छ कि जनताको ध्यान कसरी भड्काउने, जनतालाई असली मुद्दादेखि कसरी टाढो राख्ने, अनि उहाँहरू सीमित मान्छेहरू, केही मान्छेहरूले चाहिँ कसरी पैसा कमाउने, अनि उहाँहरूको लिडर्सलाई है, लिडर्सहरू मात्रै कसरी मौज मस्ती गर्ने भन्नेमा चाहिँ पुरा पुरा यो टिम लागि परेर यो फेस्टिभल ड्रिभन पोलिटिक्सले चाहिँ हामीलाई कहाँ पुर्यायो भन्दाखेरि चाहिँ सबै कुरो चाहिँ इभेन्ट बेस्ड हुन थालेको छ। अघि त्यो इभेन्टको आधारमा हुन्छ, कसले ठुलो भव्य कार्यक्रम गर्ने भन्ने अहिले होडबाजी कम्पिटिसन छ। सबै जातहरूमा पनि त्यही कम्पिटिसन छ, कसको जात भन्दाखेरि कुन चाहिँ जातले चाहिँ भव्य आफ्नो चाहिँ धार्मिक, आफ्नो सांस्कृतिक कार्यक्रम, आफ्नो चाडपर्व मनाउने भन्नेमा कम्पिटिसन छ। गाउँ गाउँको कम्पिटिसन छ, एमएलएको कम्पिटिसन छ, कुन चाहिँ एमएलएले ज्यादा प्रोग्राम गर्ने है, कुन चाहिँ एमएलएले चाहिँ कुन चाहिँ मन्त्रीको एरियामा ज्यादा फेस्टिभल्स गर्नु सक्ने, त्यसको आधारमा उहाँको पपुल्यारिटी है, त्यसको आधारमा म ठुलो नेता भएछु भन्ने आफै उहाँहरूले गर्व गर्नु, घमण्ड गर्नु थाली। उत्सव भनेको है कुनै सेलिब्रेसन, फेस्टिभल, हामीले चाडहरू मनाउनु चाहिँ यो गलत कुरा होइन है। यो सर्वप्रथम म भन्न चाहन्छु, यो गलत होइन, यो हाम्रो संस्कृति हो है, र हामीले यो पुर्खौँदेखि मनाउँदै आएको चाडहरू हो र त्यसकारणले गर्दा यो गलत होइन। मेला लाउनु गलत होइन र जम्मै कुरा गलत होइन। यो हाम्रो कल्चर ट्रेडिसन हो, हाम्रो एउटा आइडेन्टिटी हो। हामीले यो मार्फत हामी को हो हामी दर्शाउन सक्छौँ र त्यो हाम्रो आफै आफ एउटा पहिचान हो, आइडेन्टिटी हो। तर अब पहिला पनि मेला हुन्थ्यो है, गाउँमा मेला हुन्थ्यो, उत्सव हुन्थ्यो, चाडबाड मनाउँथ्यो, सबै पहिलादेखि चलिआएको कुरा हो। तर त्यति बेला र अहिलेमा के अन्तर छ भन्दाखेरि त्यति बेला यो उत्सवहरू, चाडपर्वहरू चाहिँ हामी खुसीको लागि मनाउँथ्यौँ अघि, जनताले एउटा खुसी भएर खुसीको लागि हुन्थ्यो। तर अहिले चाहिँ यो चाहिँ पावर अघि शक्ति प्रदर्शनको लागि हुँदैछ र अहिले चाहिँ पावर युज गर्दैछ अघि, र पावरको लागि चाहिँ यो फेस्टिभलहरू गराइन्छ है। फेस्टिभलहरू, उत्सवहरू, अहिलेको चाडपर्वहरू चाहिँ शक्ति प्रदर्शनको लागि, पावरको लागि, पावर युज गर्नुको लागि गरिन्छ। यही छ फरक अघि। र उत्सव केन्द्रित राजनीति भन्नाले के बुझिन्छ त अघि, फेस्टिभल ड्रिभन पोलिटिक्स भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ के भन्दाखेरि जनताको ध्यान चाहिँ हजुर असली समस्याबाट हटाउनु र सरकारले चाहिँ लगातार रूपमा अघि सरकारी खर्चमा सरकार लागि परेर सरकारको जम्मै मसिनेरिजहरू प्रयोगमा ल्याएर युटिलाइज गरेर चाहिँ उत्सव मनाउनु, कन्सर्ट गर्नु, मेला गर्नु र यो जनताको ध्यान भड्काउनु चाहिँ यसको सहारा, उत्सव, मेलाहरूको, कन्सर्टहरूको सहारा लिएर चाहिँ जनताको ध्यान भड्काउनेलाई चाहिँ फेस्टिभल ड्रिभन पोलिटिक्सहरू भनेर भनिन्छ। यस्तोमा चाहिँ घरिघरि कार्यक्रमहरू भइबस्छ, ठुल्ठुलो मेगा सोहरू हुन्छ, फेस्टिभल्सहरू हुन्छ, ठुल्ठुलो कलाकार ल्याएर कार्यक्रमहरू लगातार गरिरहन्छ। र यो चाहिँ it's a distraction model हो है। जनतालाई चाहिँ एकदम क्षणिक रूपमा इन्गेज राख्ने, खुसी राख्ने, इमोसनली जनतालाई चार्ज गर्ने है, जनतालाई अब खुसी दिइबस्ने चाहिँ यो चाहिँ एउटा ध्यान भड्काउने एउटा ठुलो एउटा मोडलको रूपमा वर्तमान सरकारले प्रयोग गर्दैछ। तर फेस्टिभल्सहरू साँच्चै हाम्रो खुसीको लागि, जनताको खुसीको लागि अहिले भएको छैन र त्यस कारणले गर्दाखेरि अहिले महिनामा दुईवटा तिनवटा गभर्मेन्ट स्पोन्सर्ड प्रोग्राम्सहरू, ठुल्ठुलो प्रोग्राम्सहरू, ठुल्ठुलो इन्डस्ट्रिजहरूलाई, सिक्किमको इन्डस्ट्रिजहरूलाई युज गरेर उहाँहरूलाई डोनेसन मागेर, पैसा मागेर चाहिँ गभर्मेन्ट स्पोन्सर्ड कार्यक्रमहरू लगातार रूपमा गरिन्छ। र यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर ठुल्ठुलो अघि भाषण हुन्छ, त्यो कार्यक्रममा ठुलो नेता आएर भाषण गरिन्छ, अनि सेलिब्रिटी सोहरू हुन्छ, ठुल्ठुलो सेलिब्रिटी ल्याइन्छ, सोजहरू गराइन्छ, अनि ठुलो पब्लिसिटी, ठुलो रूपमा यसको पब्लिसिटी गरिन्छ, जबै जनतालाई आमन्त्रित गरिन्छ, ठुलो रूपमा भव्य रूपमा कार्यक्रमहरू गरिन्छ। अनि यसरी चाहिँ जनतालाई चाहिँ कन्टिन्युस रूपमा इन्गेज राख्ने अघि, जनताले चाहिँ प्रश्न गर्नु नसकोस् अघि, प्रश्न गर्नु नगरोस् सरकारलाई भनेर चाहिँ यसरी चाहिँ लगातार रूपमा चाहिँ जनतालाई चाहिँ यसरी ध्यान भड्काउने कामहरू हुन्छ। तर अब उत्सवहरू, मेलाहरू अघि किन चाहिँ गरिन्छ त? अघि मैले भने पहिला त हाम्रो खुसीको लागि गरिन्थ्यो, हाम्रो पुर्खाहरू, हाम्रो अग्रजहरू, उहाँहरूको खुसीको लागि, उहाँहरूको ह्याप्पिनेसको लागि वर्षमा एकताल अघि काम गरेर, मेहनत गरेर, खटेर अघि वर्षमा एकताल उहाँले उत्सव मनाउँथ्यो, मजा गर्थ्यो। अनि उहाँहरूको त्यस्तो पहिला पहिलाको चलन थियो। तर अहिले त महिनामा 3वटा 4वटा भव्य कार्यक्रमहरू मैले अघि भने यो भइ नै रहन्छ। तर खुसी किन मनाउने जनताले? पहिला त पुरा उब्जनी गर्थ्यो मान्छे, खट्थ्यो, आफ्नो उत्पादनहरू निकाल्थ्यो, अनि निकालेको खुसियालीमा केही कुरा आफूले सहर बजारमा लगेर बेचे पछाडि अलिकति पैसा रुपियाँ राखेर उहाँहरू गएर मेलामा उत्सवहरू मनाउने गर्थ्यो भने अहिले चाहिँ यो खुसीको लागि होइन। तर अहिले हामी किन मनाउँदैछौँ हगि कि अहिलेको खुसी जुन चाहिँ मनाउँ सेलिब्रेसन गर्दैछौँ, तर के को लागि त? आज हामीले आफै आफूलाई प्रश्न गर्नु जरुरी छ कि आज हामी जम्मै बेरोजगारहरूले रोजगार पाएर हामी खुसी मनाउँदैछौँ कि हामीले पाएको रोजगारहरू अझ सरकारी कर्मचारीहरू जो पनि वान फ्यामिली वान जबमा सर्भिस गर्नुहुन्छ कि तपाईँहरू साँच्चै नै भित्रीबाट खुसी भएर खुसी मनाउँदैछ कि तपाईँको स्वास्थ्य सेवाहरू सुध्रेर हस्पिटल्सहरू राम्रो भएर हेल्थ सिस्टम राम्रो भएर हामी खुसी मनाउँदैछौँ कि शिक्षाको अवस्थाहरू सुध्रेर हामी खुसियाली मनाउँदैछौँ कि कृषकको आम्दानी आयस्रोत बढेर अघि हाम्रो उत्पादनहरू बढेर हामी खुसियाली मनाउँदैछौँ कि हामी के को खुसी मनाउँदैछौँ? आफै आफूलाई आज हामीले प्रश्न गर्नु जरुरी छ। यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ खुसी हामी किन भन्ने चाहिँ खालि खुसी यसकारण त्यहाँ जान्छौँ कि म्युजिक बज्छ, ठुल्ठुलो गायकहरू कलाकारहरू आउँछ अघि, ठुल्ठुलो लाइटहरू अघि कहिले नदेखेको सिक्किममा स्टेजहरू भव्य स्टेजहरूको निर्माण हुन थाल्यो। त्यस्तो त हामीले टेलिभिजनमा मात्रै देखेको अघि, ठुल्ठुलो कन्सर्टहरू प्रोग्राम्सहरू डेभलप कन्ट्रिजतिर देखेको स्टेजहरू यहाँनिर आउन थाल्यो। त्यस्तो साउन्डहरू यहाँ आउनु थाल्यो। गाउँ गाउँमा डिजेहरू आउनु थाल्यो। डिजेहरू आएर रातभरि हाम्रो बेरोजगार युवाहरूलाई अघि सबैजनालाई भेला गरेर, किन त्यहाँ गएर नाचिदिनु पर्यो, किन एमएलएले स्पोन्सर गरेको, मन्त्रीले स्पोन्सर गरेको प्रोग्राम हो। एकदम त्यो कार्यक्रमलाई भव्य बनाएर सफल बनाइदियो भने मन्त्री एमएलए को नजर पर्छ होला, मुख्यमन्त्रीको नजर लाग्छ, रोजगार पाउँछु होला, केही कुराहरू सहायता पाउँछु होला, घरमा मेरो बिमारी छ, बिमारीको उपचारको लागि मैले सहयोग पाउँछु होला भन्ने त्यो आशामा अघि आज गएर त्यो डिजेको अगाडि नाच्नुपर्ने अवस्थाहरू सिक्किममा भएको छ। अनि यहाँनिर चाहिँ अघि जब त्यहाँनिर खुसियाली मनाउँछौँ, नाच्छौँ, उफ्रिन्छौँ, अघि जब स्टेज सजिएको स्टेजहरू भत्किन थाल्छ, जब लाइटहरू अफ हुन्छ, जब म्युजिकहरू सकिन्छ, त्यहाँदेखि आफ्नो समस्या आइपर्न थाल्छ, अघि त्यहाँदेखि आफ्नो प्रब्लमले हामीलाई घेर्न थाल्छ। अनि त्यो आफ्नो प्रब्लम सोच्दा नसोच्दाखेरि 15-20 दिन फेरि अर्को भव्य कार्यक्रम भइहाल्छ, फेरि त्यो कार्यक्रममा निम्तो हुन्छ, जानै पर्ने, देखाउनै पर्ने अघि। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ खालि अहिलेको सरकारले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ यो के भन्ने अब डोपामिन राजनीति भन्दाखेरि हुन्छ अघि। डोपामिन भनेको एउटा ब्रेनमा एउटा केमिकल अघि, जब हामी कुनै विषयमा हामी खुसी हुन्छौँ, खुसी बनाउनुको निम्ति हामीलाई दिनुको निम्ति चाहिँ ब्रेनमा एउटा केमिकल निस्किन्छ, त्यसलाई चाहिँ भन्छ डोपामिन अघि। र यो डोपामिन दिमागमा प्रड्युस गरेर चाहिँ यो कन्ट्रोल गर्ने राजनीति चाहिँ एसकेएम सरकारले गर्दैछ र दिमागलाई कन्ट्रोल गर्ने राजनीति मात्रै हो। तर यो यस्तो राजनीतिले चाहिँ हाम्रो असली समस्याको समाधान हुँदैन अघि। र विज्ञानले के भन्छ, साइन्सले के भन्छ भन्दाखेरि चाहिँ जब लगातार रूपमा हामी इन्टरटेनमेन्टलाई हामीलाई दिइन्छ अघि, लगातार रूपमा हामीलाई जब मनोरञ्जन गराइन्छ भने चाहिँ मान्छेको दिमाग चाहिँ अघि क्रिटिकल थिङ्किङ गर्नु बन्द गर्छ भन्छ। हाम्रो आलोचनात्मक तरिकाले हामीले सोच्नु बन्द गर्छ हाम्रो दिमागले। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अहिले वर्तमान सरकारले चाहिँ जनताले क्रिटिकल थिङ्क नगरोस् अघि, यो सरकारले सही सरकार चलाएको छ कि गभर्नेन्स छ कि छैन, शासन छ कि छैन भन्ने कुरामा प्रश्न गर्नु नसकोस् भनेर लगातार रूपमा इन्टरटेनमेन्ट गराइरहेको छ। र यो चाहिँ यो साइन्स हो अघि। एसकेएम सरकारले त्यसै यो गरेको छैन कार्यक्रम अघि, त्यसै गरेको होइन। उहाँहरू पुरा दिमाग लगाएर, बुद्धि लगाएर उहाँहरूको जो एडभाइजरी कमिटिजहरू छ, उहाँहरूको ब्याकएन्डमा जुन टिमहरू छ अघि, त्यो टिम यस्तो स्ट्रङ छ कि जनताको ध्यान कसरी भड्काउने, जनतालाई असली मुद्दादेखि कसरी टाढो राख्ने, अनि उहाँहरू सीमित मान्छेहरू, केही मान्छेहरूले चाहिँ कसरी पैसा कमाउने, अनि उहाँहरूको लिडर्सलाई है, लिडर्सहरू मात्रै कसरी मौज मस्ती गर्ने भन्नेमा चाहिँ पुरा पुरा यो टिम लागि परेर यो साइन्स हो अघि। यसरी चाहिँ मान्छेलाई क्रिटिकल थिङ्किङबाट वञ्चित राख्नुको निम्ति यो लगातार प्रोग्राम्सहरू गरिरहेको छ। यस कारणले गर्दाखेरि आज किन आज मुख्यमन्त्रीको भाषणहरू तपाईँ सुन्नुहोस्, एउटा प्रोग्राममा जान्छ भाषण, अर्को अझै भव्य कार्यक्रम हामी घोषणा गर्छ उहाँले, त्यो ठाउँमा हुँदैछ हगि। हामी अझै पहिलाको भन्दा यो भन्दा पनि खतरा राम्रो कलाकार लिएर आउँदैछौँ, सब आउनु सफल बनाउनुपर्छ भनेर भन्दैछ। किन भनिएको यो चाहिँ डिस्ट्र्याक्सन हो हगि, ध्यान भड्काउने हो। र यहाँदेखि चाहिँ सिक्किमे जनता बाँच्न जोगिनु जरुरी छ। त्यस कारणले गर्दा महिनामा दुईटा तिनवटा मेलाहरू ठुलो कार्यक्रममा भइरहन्छ, कुनै के कम्पिटिसन भन्छ अघि, कुनै के आइडल कम्पिटिसन, अनेकौँ कम्पिटिसन्सहरू गराउँछ। यो चाहिँ जति अघि यो आजकल इन्टरटेनमेन्ट अघि मान्छेलाई मनोरञ्जनको ओभरडोज हुन थालेको छ कि जब यो मनोरञ्जन इन्टरटेनमेन्ट ओभरडोज हुन्छ नि, त्यति बेला के हुन्छ भन्दाखेरि चाहिँ जनताले क्वेसन्स कम गर्छ, जनताले सरकारलाई प्रश्न गर्दैन। प्रश्न गरे भने के हुन्छ, यत्रो गरिरहेछ सरकारले, किन भन्दाखेरि यस्तो दामी सजिएको स्टेजबाट यत्रो भव्य डरलाग्दो भाषणहरू हुन्छ कि उहाँहरूले कति डरलाग्दो काम गरेको कुराहरू सुनाउँछ जनतालाई ल्याएर अघि। त्यति बेला जनताले प्रश्न गर्नु पनि होइन बा म पो गलत छु कि त, अघि यत्रो कुरा गर्दैछ राम्रै पो काम गरेको होला भने जनता भ्रममा पर्छ, क्वेसन्स कम्ती गर्न थाल्छ। अनि जनताले कुनै पनि कुराको प्रोटेस्ट गर्दैन, प्रोटेस्ट गर्नु पनि जनता अगाडि आउँदैन। यसरी लगातार रूपमा जनतालाई यसरी दिमाग इन्गेज राखेपछि, इन्टरटेनमेन्ट गराए पछाडि एसपीएससीको त्यत्रो ठुलो घोटाला भयो, भ्रष्टाचार भयो, एसबीएसको है एसिस्टेन्ट म्यानेजरको त्यहाँनिर चाहिँ रिक्रुटमेन्टमा त्यत्रो घोटाला भएको सिएजीले रिपोर्टै निकाल्यो। तर आज चाहिँ जो पास हुनुपर्ने उसलाई फेल बनायो, जो फेल हुने भएकोलाई पास बनाउँदाखेरि पनि आज अघि त्यो म्यारिट लिस्टमा जसको नाम आयो अघि सिएजीले निकाल्यो कि होइन पास त तपाईँ भएको थियो भनेर भन्दाखेरि उहाँहरू पनि आज अगाडि आएर बोल्न सकिरहेको छैन। यो इन्टरटेनमेन्टको ओभरडोज हो, ओभरडोजको चाहिँ यो साइड इफेक्टहरू सिक्किममा देखा पर्न थालिसकेको छ कि। र सरकार चाहिँ जनताले सोच्न छोडिदिन्छ है, जे पनि छ अब हाम्रो माथि ठुलो नेता छ गर्छ भन्ने जनताले सोच्न त्यसरी सोच्छ र सोच्न छोडिदिन्छ। अनि जनता लगातार रूपमा सेलिब्रेसनमा जान्छ, सेलिब्रेसन मोडमा जान्छ। र यही हो डिस्ट्र्याक्सन पोलिटिक्स, यो फेस्टिभल ड्रिभन पोलिटिक्स भनेको। र यो जम्मै कुराहरू गर्दाखेरि के हाम्रो असली समस्या घट्छ त? घट्यो त? अझ जोरथाङमा ल्याएर ठुल्ठुलो कलाकार ल्याएर चाहिँ त्यहाँनिर चाहिँ कार्यक्रम गर्दाखेरि कि हाम्रो सिक्किमको असली समस्या घट्यो? हाम्रो बेरोजगार घट्छ त यसले? अघि बेरोजगार घट्यो त? आज तपाईँको युवाहरूको डिग्री छ, जब छैन, काम छैन, डिग्री अनुसारको काम पाएको छैन, नोकरी छैन, अघि त्यस्तो अवस्था छ भने हाम्रो विकास भयो त? विकास हुँदैछ के? र कि सिक्किम ऋणमा डुबेर सिक्किम बर्बाद हुँदैछ, ऋणको भारी सिक्किमले बोक्दैछ। अघि शिक्षामा क्राइसिसहरू हेर्नुहोस्, अघि सिक्किमबाट फेक सर्टिफिकेट बेच्ने सिक्किम एउटा केन्द्र बनिसकेको छ। देशमा डिग्रीको फेक सर्टिफिकेट, फेक डिग्री बेच्ने केन्द्र बनिसकेको छ। अघि अझ हेल्थ केयर फेसिलिटिज हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, जम्मैजना रेफर हुनुपर्ने छ। सबैजना बिमारी भएपछि मन्त्रीको अगाडि, मुख्यमन्त्रीको अगाडि रुनुपर्छ मान्छे, अघि त्यहाँनिर गएर आफ्नो गुनासो पोख्नुपर्छ। यो सिस्टमले कहीँ काम गरेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो फेस्टिभल्सहरूले यस्तो लगातार रूपमा इन्टरटेनमेन्टले चाहिँ हाम्रो समस्या चाहिँ समाधान हुँदैन र समस्या चाहिँ अझै बढेर गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा गम्भीर भएर सिक्किमले सोच्नुपर्छ। सबैजनालाई हाम्रो आह्वान यही छ। र अब लोकतन्त्र भनेको, डेमोक्रेसी भनेको चाहिँ डान्स मात्रै होइन, यो त डिबेट हो है, या त तर्क हो, तर्क हुनुपर्छ, यो क्वेसन्सहरू सोधिनुपर्छ। र डेमोक्रेसी भनेको क्वेसन सोध्नु हो, जनताप्रति सरकार एकाउन्टेबल हुनु, जवाबदेही हुनु हो है, त्यो चाहिँ हो डेमोक्रेसी। तर त्यस्तो आज भइरहेको छैन। र सिक्किममा चाहिँ अहिले कस्तो अवस्थामा यो फेस्टिभल ड्रिभन पोलिटिक्सले चाहिँ हामीलाई कहाँ पुर्यायो भन्दाखेरि चाहिँ सबै कुरो चाहिँ इभेन्ट बेस्ड हुन थालेको छ। अघि त्यो इभेन्टको आधारमा हुन्छ, कसले ठुलो भव्य कार्यक्रम गर्ने भन्ने अहिले होडबाजी कम्पिटिसन छ। सबै जातहरूमा पनि त्यही कम्पिटिसन छ, कसको जात भन्दाखेरि कुन चाहिँ जातले चाहिँ भव्य आफ्नो चाहिँ धार्मिक, आफ्नो सांस्कृतिक कार्यक्रम, आफ्नो चाडपर्व मनाउने भन्नेमा कम्पिटिसन छ। गाउँ गाउँको कम्पिटिसन छ, एमएलएको कम्पिटिसन छ, कुन चाहिँ एमएलएले ज्यादा प्रोग्राम गर्ने है, कुन चाहिँ एमएलएले चाहिँ कुन चाहिँ मन्त्रीको एरियामा ज्यादा फेस्टिभल्स गर्नु सक्ने, त्यसको आधारमा उहाँको पपुल्यारिटी है, त्यसको आधारमा म चाहिँ म ठुलो नेता भएछु भन्ने आफै उहाँहरूले गर्व गर्नु, घमण्ड गर्नु थालिसकेको छ। त्यस्तो कुराहरू आज सिक्किममा भइरहेको छ भने यहाँनिर चाहिँ के हुन थाल्यो भन्दाखेरि चाहिँ पोलिसी एक्सप्लेनेसन चाहिँ अघि यो चाहिँ विधानसभामा चर्चा हुँदैन, कहीँ पनि हुँदैन, तर यो त स्टेजमा हुन्छ, स्टेजमा कुराहरू हुन्छ। अघि विकासको घोषणाहरू अघि स्टेजमा हुन्छ, फेस्टिभल्समा उनीहरू गरेको छ र जम्मै कुरो चाहिँ डिबेटहरू चाहिँ तर्कहरू हराउँदै हराउँदै गइरहेको छ। यस कारणले गर्दाखेरि अहिले सिक्किम चाहिँ कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ इन्स्टिट्युसन छैन, है संस्था छैन, यहाँनिर त केवल तमासा छ, स्पेक्टिकल मात्रै छ, यहाँनिर सिक्किममा तमासा मात्रै छ। र अझ सरकार छ भन्ने कुराहरू चाहिँ जब कार्यक्रम हुन्छ तब मात्रै सिक्किममा सरकार छ रहेछ भन्ने जनतालाई भास हुन्छ, हगि, नत्र त सरकारको उपस्थिति नै छैन, हगि। किन भन्दाखेरि चाहिँ सरकार भनेको इन्स्टिट्युसन हो, संस्था हो, संस्था चल्नुपर्छ। यहाँ त नेता कहीँ गयो भने मात्रै कार्यक्रम हुन्छ, नेता भयो भने मात्रै सरकार छ भन्ने जस्तो हुन्छ, तर इन्स्टिट्युसनले कहीँ पनि काम गरेको छैन। र सिक्किममा चाहिँ अहिले चाहिँ केवल तमासा छ, इन्स्टिट्युसन छैन र यो तमासा स्पेक्टिकल मात्रै छ। र अहिलेको सरकारले चाहिँ जनतालाई सोच्नु दिएको छैन। र भनिन्छ, विद्वानहरूको भनाइ छ, जसले जनतालाई सोच्नु दिँदैन उसले जनतालाई शक्ति पनि दिँदैन भन्छ, उसले जनतालाई पावर पनि दिँदैन, एम्पावर पनि गर्दैन, सशक्त पनि बनाउँदैन। यस कारणले गर्दाखेरि आज सिक्किमलाई चाहिँ फेस्टिभल ड्रिभन पोलिटिक्स होइन, हामीलाई राम्रो शासन चाहिएको छ, गभर्नेन्सको जरुरत छ है र डिस्ट्र्याक्सन्स होइन हामीलाई, है ध्यान भड्काउने कुराहरू मात्रै सिक्किममा होइन। र हामीलाई चाहिँ एउटा तमासा होइन, हामीलाई सिस्टमको जरुरत छ सिक्किममा, है स्पेक्टिकल होइन, हामीलाई सिस्टम चाहिएको छ। र सिक्किममा डान्स मात्रै होइन, सरकारको डिरेक्सन चाहिएको छ, है उहाँहरू सरकारले सिक्किमलाई कुन दृष्टि कुन दिशामा अग्रसर गराउँदैछ त्यो डिरेक्सन चाहिएको छ। र यहाँनिर होहल्ला मात्रै होइन, ठुल्ठुलो डिजे है, ठुलो कार्यक्रम गरेर ठुलो गीत ठुलो भल्युममा है यहाँ कार्यक्रम होइन, तर हामीलाई जनतालाई न्याय चाहिएको, जस्टिस चाहिएको छ। र यस कारणले गर्दाखेरि चाहिँ यो अहिलेको सरकारको जुन चाहिँ यो पोलिटिक्स छ, फेस्टिभल ड्रिभन पोलिटिक्स छ, यो अति नै घातक बन्दै गएको छ र यो चाहिँ हाम्रो लागि फाइदाजनक छैन। सिक्किमको लागि यो राजनीतिले सिक्किमलाई कहीँ पनि फाइदा दिँदैन। यो कुराहरू आज हामीले बुझ्नु जरुरी छ।